नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्चमा आजका अतिथि नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी हुनुहुन्छ। यसभन्दा अगाडि मैले आज कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग कुराकानी गर्ने तय गरेको थिएँ, तर उहाँबाट हामीले रेस्पोन्स पाउन सकेनौँ र अहिलेलाई भने आकस्मिक रूपमा नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग मैले टेलिफोन संवाद गरेर कुराकानीका लागि आग्रह गरेको छु। स्वागत छ बिडारीज्यू।
धन्यवाद।
सुतिराख्नु भएको थियो कि कस्तो थियो अवस्था?
भन्नुहोस् न।
हजुर, ए हजुर।
म घरमै छु।
अब माओवादी र एमाले बीचको पार्टी एकता यो पछिल्लो समयमा आएर बीचमा अब तत्कालै हुन्छ कि जस्तो भयो। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण अगाडि नै पार्टी एकता हुन्छ कि जस्तो खालले एउटा अभ्यास भएका जस्ता हल्लाहरू चले, फेरि पार्टी एकता अलिकति लम्बिएछ। खास के भइरहेछ यो विषयमा थोरै जानकारी पाउन।
एकता हुने कुरामा विवादै भएन।
हजुर,
जनमतै प्राप्त भइसकेको छ एकता गर्ने भनेर वाम गठबन्धन नेपाल कम्युनिस्ट पार्टी पहिला नै सहमति भइसकेको छ। पार्टीको नाम यो राख्ने, पार्टी एकीकरण गर्ने। अब अहिले प्राविधिक रूपमा कार्यदलबाट केही कुरा मिल्न बाँकी छ। त्यही कुराले गर्दा अलिकति 2-4 दिन ढिलाइ हुनेसम्मको कुरा हो। एकता हुन्छ, अगाडि बढिराखेकै छ।
जस्तो अहिले पछिल्लो समय प्रचण्डले बराबरी हैसियतमा मात्रै पार्टी एकता हुन्छ भन्ने प्रतिक्रिया दिइरहनु भएको छ र नेकपा एमालेका नेताहरूले चाहिँ यो बराबरी हैसियतमा पार्टी एकताको प्रस्ताव गरियो भने यो पार्टी एकता नहुने खेल हो भन्ने प्रतिक्रिया दिएका छन्। यसमा कन्ट्राडिक्सन देखियो नि।
यो अब बाहिर बाहिर नेताहरूले के भन्नुभयो थाहा छैन। प्रचण्डले प्रष्ट भन्नुभएको के हो भने विलय हुने भनेर एकता हुने भनेको फरक विषय हो नि। एउटा पार्टी एउटा पार्टीसँग विलय हुने भनेको र एउटा पार्टी अर्को पार्टीसँग एकीकरण हुने भनेपछि दुईटा पार्टीको समान हैसियत हुन्छ भनेर नि एकीकरण हुन्छ। समान हैसियत भन्ने सिद्धान्त हो। समान हैसियत नभए त विलिन भएको, एकीकरण भएको, मिसिएको, गाँसिएको को भनिन्थ्यो त? त्यस कारणले 50-50 भन्ने शब्द बाहिर चाहिँ विभिन्न प्रकारले आएका हुन्। जे होस्, केन्द्रीय समिति आयोजक समिति बन्दाखेरि र जिल्ला जिल्लाका विभिन्न ठाउँमा सदस्यको सङ्ख्या बन्दाखेरि उस्तै हुन्छ भन्ने होइन। खास गरी समान अस्तित्व, समान आधार र समान सिद्धान्तका कारणले एकीकरण हुने भएको हुनाले अध्यक्ष प्रचण्डले सोही बमोजिम भन्नुभएको हो। सङ्ख्या कति हुने, कतिजनाको केन्द्रीय समिति बनाउने, केन्द्रीय आयोजक समिति बनाउने भन्ने कुरा कार्यदल र संयोजन समितिले फाइनल गर्छ। त्यो फाइनल गर्नलाई अलिकति छलफल भइराखेको छ। त्यही छलफलकै सन्दर्भमा यी कुरा छिटफुट बाहिर आएका हुन् जसो लाग्छ मलाई। म त कार्यदलमा छैन।
हजुर,
आफू कार्यदलमा नभएको हुनाले यहाँभन्दा बढ्ता मैले भन्ने कुरा पनि भएन। तर पार्टी एकीकरण हुने कुरामा कुनै शङ्का छैन।
भनेपछि यो माओवादी पार्टीभित्रै कति सङ्ख्यामा कुरा स्पष्टसँग राख्ने भन्ने कुरा चाहिँ अझै स्पष्ट भएको छैन, कति डिमान्ड के हो भन्ने कुरा।
तर बाहिर विभिन्न प्रस्तावहरू आइराखेकोमा 299 केन्द्रीय सदस्य बन्ने भनिसकेपछि समान हैसियतमा भनेपछि एक दुईजना दुई चारजना तलमाथि त परिहाल्छ। तर सैद्धान्तिक दृष्टिकोण चाहिँ के हो त भने दुईटा पार्टीको समान हैसियत छ। समान हैसियत भएको हुनाले पार्टीको नाम पनि रहँदैन। समान हैसियत भएको हुनाले पहिला पार्टीले अवलम्बन गरेका आफ्ना दृष्टिकोणका सबै कुरा पनि हुबहु रहँदैन। यी सबै कुरा परिवर्तन हुन्छ भने हो नि। त्यस कारणले समान दृष्टिकोण, समान हैसियतमा पार्टी एकीकरण हुने कुरा त फन्डामेन्टल सिद्धान्तै हो नि, आधारभूत सिद्धान्त नै हो। त्यस कारणले तपाईँलाई एक्जाम्पल पनि छ नि, मनमोहन अधिकारीको मार्क्सवादी पार्टी र एमालेको माले, अहिलेको एमालेको त्यो बेलाको माले पार्टी भने मतलब त्यो बेलामा अहिले केपी ओली, झलनाथ खनाल, माधव नेपालले नेतृत्व गरिरहेको जुन पार्टी छ त्यो एकीकरण हुँदा पनि समान सङ्ख्या र समान हैसियतमा भएको थियो। पार्टीको नाम परिवर्तन भएको थियो, पार्टीको अध्यक्ष मनमोहनजी हुनुभएको थियो, पार्टीमा चाहिँ सदस्य सङ्ख्या त्यही अनुसार गरिएको थियो। त्यस कारणले यो पार्टी एकीकरण हुने कुरा, समान हैसियतमा हुने कुरालाई कुनै विवादको कुरै छैन। सङ्ख्या दुई चार तलमाथि पर्छ कि भन्ने कुरा चाहिँ कार्यदलले बनाउने कुरा हो। कार्यदलले नसके संयोजन समितिले बनाउने हो। संयोजन समिति भनेको शीर्ष नेताहरू नै हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि वाम गठबन्धनबाट प्रधानमन्त्री केपी ओली हुने र पार्टीका अध्यक्ष चाहिँ प्रचण्ड हुने भन्ने जुन खालको चर्चा थियो, तर प्रचण्डलाई पूर्ण रूपमा अध्यक्ष स्वीकार नगरेर दुवैजना सहअध्यक्षको भूमिकामा रहने तयारी गरियो नि त।
त्यो पनि संसारमा यस्तो नै चलन रहेछ, हाम्रो चाहिँ अप्ठ्यारो अरू देशमा पनि पर्यो होला। दुवैजना अध्यक्ष हुने र दुवैजनाले अध्यक्षता पालो पालो गरी गर्ने भन्ने प्रिन्सिपलमा प्रचण्डलाई अध्यक्ष नस्वीकारेको भन्ने भाषा त होइन। नस्वीकारेको भनेर भने त दुइटै पार्टीको अध्यक्ष हुन्छ भन्ने कुरा मिल्दैन थियो। त्यस कारणले यो सरकारको प्रधानमन्त्रीको बारेमा प्रधानमन्त्री दुईटा हुन मिल्दैन। त्यस कारणले अध्यक्ष चाहिँ दुइटै अध्यक्ष रहने, दुवैले चाहिँ नि अध्यक्षता गर्ने, पालो पालो गरी अध्यक्षता गर्ने भन्ने विषयमा सहमति भएको हो। पार्टी एकीकरणको निम्ति यसले सहजै परिस्थिति ल्याउँछ नि। भोलि महाधिवेशन हुन्छ, एकता अधिवेशन हुन्छ। एकता महाधिवेशनबाट को अध्यक्ष बन्ने भन्ने कुरो त्यही बेलामा फाइनल हुन्छ, महाधिवेशनले गर्छ। र आयोजक समितिले यस्तो बनाउन भन्ने कुराको यो कुरा नि टुङ्गिसकेको छ। यो अहिले यो फाइनलै जस्तो हो यो।
अब फाइनल नभएका विषयहरू पनि छन्, जस्तो चुनाव चिन्हको विषय अनि पार्टीको चुनाव चिन्हको विषय, पार्टीको प्रस्तावनामा जनयुद्ध भन्ने शब्द राख्ने कि नराख्ने जस्ता विषयहरू, यी विषयहरूमा एमालेको सहमति नदेखिएको माओवादीले प्रस्ताव गरेका विषयहरू पनि छन्।
के अरे
जस्तो जनयुद्ध भन्ने प्रस्तावनामा राख्ने कि नराख्ने, यो शब्द नराख्दाखेरि पार्टी एकता नहुने चान्सेस पनि हुन्छ र कि के छ?
नराख्ने भनेर उहाँले भयङ्कर भनेको पनि होइन। वास्तवमा जनयुद्ध नेपालमा भयो हो कि होइन, यो कुरा त जम्मैलाई थाहा छ, भयो हो। जनयुद्ध भएको कारणले नै अहिले नेपालमा यो परिवर्तन सजिलो भएको र परिवर्तन आएको हो। नत्र यो समानुपातिक समावेशी भन्ने कसैले कल्पनै गरेका थिएन, सङ्घीयता भन्ने कुरा कसैले कल्पनै गरेका थिएन, गणतन्त्र भन्ने कुराको कल्पनै गरेका थिएन। त्यस कारण यो कुरा त सहज रूपमा चाहिँ नि कसरी कहाँ प्रयोग गर्ने यो शब्द भन्ने कुरा त होला। हिजो चाहिँ नि डाइरेक्ट एमालेसँग नै फाइट परेको त होइन नि, फाइट त राज्य त्यो बेलाको राज्य व्यवस्थाको व्यवस्था विरुद्धमा परेको हो। त्यो बेलामा पार्टीको हैसियतमा एमाले पनि थियो। त्यसकारण पार्टीको हैसियतले उसले त्यो बेलामा केही कुरा आफ्नो प्रतिक्रियाहरू भनेको होला। ती प्रतिक्रियाहरू चाहिँ नि पार्टीको आधिकारिक कुरो वा चाहिँ नि पार्टीले निर्णय गरेर सधैँ त्यही राखिराख्नुपर्छ भन्ने छैन। त्यस कारणले जनयुद्ध भन्ने शब्द त मेरो विचारमा रहन्छ, राख्छन्, सहमति हुन्छ। यो बाहिर आइराखेको हल्ला मात्रै हो। पार्टीको चुनाव चिन्ह भनेको कुरा चाहिँ पार्टी एउटै भइसकेपछि मान्छेलाई अभ्यस्त भएको चुनाव चिन्ह चाहिँ सूर्य चुनाव चिन्ह अभ्यस्त भएको हो। किनभने म त तपाईँलाई भन्छु, तपाईँको 38 सालमा पञ्चायती राजनीतिमा पहिलोपल्ट आम चुनावको घोषणा भयो। 37 सालको जनमत सङ्ग्रहपछि 38 सालमा आम चुनावको घोषणा भयो। त्यो घोषणा हुँदाखेरि यत्रो नेपालभरि काङ्ग्रेस कम्युनिस्ट कसैले पनि त्यो चुनावमा भाग लिएन। मैले अथवा रूपचन्द्र विष्टले त्यो बेलामा जनमुखी नामबाट हामीले चुनावमा भाग लियौँ। त्यो भाग लिँदा 38 सालमा रूपचन्द्र विष्टले रोजेको चुनाव चिन्ह सूर्य थियो। त्यही सूर्य चुनाव चिन्ह 43 सालमा नेपालको चाहिँ नि एमाले लगायतका वामपन्थीहरू र काङ्ग्रेस समेतले चाहिँ चुनावमा उपयोग नीति गर्ने भनेर भाग लियो। भाग लिँदाखेरि त्यो चुनाव चिन्ह चाहिँ एमाले लियो। त्यस कारणले एमाले त्यो वामपन्थीहरूको प्रगतिशीलहरूको चुनाव चिन्ह सूर्य हो भन्ने कुरा एकदम अगाडि बढ्यो।
अब वामपन्थी प्रगतिशीलको चाहिँ नि चुनाव चिन्ह के हो त, के अरे राष्ट्रिय झन्डा के हो त भन्दा हँसिया हथौडा, यो राष्ट्रिय झन्डा हो, अन्तर्राष्ट्रिय झन्डा हो, नेपालको कम्युनिस्ट पार्टीको झन्डा हो, विश्वको कम्युनिस्ट पार्टीको झन्डा हो। त्यसकारण कम्युनिस्ट पार्टीको झन्डालाई कसरी प्रयोग गर्ने र यो स्थापित भएको सूर्य चिन्हलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नेताहरूको सुझबुझ र नेताहरूको दूरदर्शी दृष्टिकोणबाट फाइनल गर्ने कुरा हो। चुनाव चिन्ह मानि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर बढी मेटर लाग्ने हो र? चुनाव चिन्ह त भर्याङ हुन सक्छ, रुख हुन सक्छ, सूर्य हुन सक्छ, त्यसलाई त्यति ठुलो महत्त्व दिएको कुरा मलाई चाहिँ नि व्यक्तिगत रूपमा मन परिराखेको छैन। तैपनि कार्यदलमा यो चाहिँ नि छलफलको विषय बनेको र बाहिर पनि कुरा आएको हुनाले चुनाव चिन्हको कारणबाट पार्टी एकता रोकिन्न भन्ने लाग्छ।
सङ्ख्याको कुरामा तपाईँले भने जस्तै अब केन्द्रीय स्तरमा चाहिँ बराबरीकै हैसियत को आवश्यकता हो होइन, नेकपा माओवादीलाई पनि फन्डामेन्टल आवश्यकताकै रूपमा बराबर सङ्ख्या भएपछि मात्रै पार्टी एकता हुन्छ। केन्द्रीय कमिटीको कुरा गरौँ न, शीर्ष तहमा जस्तो सहअध्यक्ष भनेर बराबरीको हैसियत प्रदान गर्न खोजिएको देखिन्छ। अरू सङ्गठनहरू कसरी बनाइन्छ त, जस्तो 60-40 को?
अरू सङ्गठनहरू त मेरो विचारमा अब कुनै ठाउँमा एमालेको चाहिँ नि बढी सङ्ख्या हुन सक्छ, कुनै ठाउँमा माओवादीको बढी सङ्ख्या हुनसक्छ। किनभने त्यो जिल्लाको परिस्थिति, त्यो जिल्लाको जनमत, त्यो जिल्ला सङ्गठनको प्रक्रिया, माओवादीहरूसँग ज्यान अर्पण गर्ने हिम्मत भएको कार्यकर्ताहरू त रहेछन् नि त, ज्यान अर्पण गरेर नै जनयुद्ध गरेका रहेछन् नि त, गरेका हुन् नि त। त्यसकारण उनीहरूसँग होल टाइमरहरू, अनि त्यसपछि चाहिँ नि त्यागका मान्छे, सम्पत्ति त्याग, ज्यान त्याग, त्याग र बलिदान भएका बढी कार्यकर्ताहरू छन् भने एमाले भित्र अहिलेको समसामयिक विषयमा ट्याकल गर्न सक्ने जनमत बढी छ। त्यो कुरा त देखिएकै कुरा छ। त्यस कारण यो दुई मिल्यो भने न अनि भयङ्करको चाहिँ नि प्रगतिशील चाहिँ कम्युनिस्ट पार्टी बन्ने भयो भन्ने उद्देश्यले नै के अरे एकता गर्ने भने हो भने एउटासँग जनमत राम्रो छ अथवा निम्न पुँजीपति वर्गको चाहिँ नि प्रतिनिधित्व गर्न सक्ने क्षमता छ, अर्कोसँग चाहिँ नि कर्मठ कार्यकर्ता र डेडिकेटेड कार्यकर्ताहरू चाहिँ नि छन्। यी दुईटालाई चाहिँ मिलाइदियो भने ठुलो चाहिँ नि फड्को मार्छ भन्ने अर्थमा नै गर्न खोजेको। त्यस कारणले जिल्ला जिल्लाको चाहिँ सङ्ख्या तलमाथि हुन सक्छ, तर त्यहाँ पनि सिद्धान्त चाहिँ समानता हो। समानता भनेको दुइटै पार्टी समान भएर नै एकता गरे हो। त्यति समानताको आधारमा सङ्ख्या तलमाथि हुने गरी जिल्ला जिल्लामा एकता हुन्छ।
हजुर, अब थोरै अर्को प्रसङ्गमा कुरा गरौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ र यतिखेर उहाँ भारत भ्रमणमा जाँदै गर्दा कुनै पनि एजेन्डाहरू छलफलका लागि देखिया छैनन् अहिलेसम्म। एउटा जलविद्युत परियोजनाहरू तेस्रोको शिलान्यासको बाहेक अरू केही देखिया छैनन्। यो भ्रमण कतिको उपलब्धिमूलक हुँदैछ, बनाउँदै हुनुहुन्छ?
होइन, यो हाम्रो के छ भने हाम्रो देश भौगोलिक कारणले, सांस्कृतिक कारणले, धार्मिक कारणले भारतसँग चाहिँ नि जनस्तरमा नै सम्बन्ध भएको देखिन्छ। बोर्डर पृथ्वीमा हेर्न यस्ता देश कम छन् जहाँ बोर्डरको चाहिँ कुनै प्रकारको सीमा बन्द छैन, ओपन खुल्ला चाहिँ नि सिमाना पार गरेर जान सकिन्छ। त्यस्तो देशमा यहाँ राष्ट्र के अरे चुनावमा राष्ट्रको चुनाव भइसकेपछि प्रधानमन्त्री भएपछि छिमेकी देशको भ्रमण गर्ने प्रचलन चलाएछन्। यसलाई ट्रेडिसनको रूपमा भएछ। यतापट्टि भारतले पनि प्रधानमन्त्री नेपालमा हुन साथ निम्तो गरिहाल्ने, मेरो देशमा आउन आतुर छु म, स्वागत गर, छिटो आइदिन पर्यो, म हतार आतुर गरेर बसिरहेको छु भन्ने, यता नेपाल पनि जाने। यो ट्रेडिसनलको रूपमा प्रधानमन्त्री भएपछि आफ्नो छिमेकी देशमा विभिन्न प्रकारको सामिप्यता भएको देशमा जाने प्रचलन भएको हुनाले अहिले केपी ओली पनि त्यही प्रसङ्गमा जान लाग्नु लाग्यो। यो केपी ओलीको ठाउँमा अर्को न केपी ओली प्रधानमन्त्री भए भने जान्थे। त्यस कारणले यसले कुनै महत्त्वपूर्ण एजेन्डा पास गर्ने भने तर अब
केपी ओली र अर्को कुनै व्यक्तिमा अलिकति फरक त छ हैन?
होइन, व्यक्ति फरक त भइहाल्छ, तर मैले भारत जाने क्रममा अहिले चाहिँ केपी शर्मा ओली पनि भारत जाने, अहिले केपी शर्मा ओली नभएर अर्को कोही प्रधानमन्त्री भयो भने भारत जान्थ्यो नि।
त्यस कारणले यो भारत जाने कुरा चाहिँ नि ट्रेडिसनल रूपमा परम्परागत चाहिँ नि एउटा आदान प्रदानको रूपमा बसेको रहेछ यो चाहिँ नि। त्यस कारणले यसलाई चाहिँ नि अहिले ठुलो उपलब्धि गरेर कुनै योजना बनाएर सम्झौता गर्ने गरी ठुला ठुला सम्झौता हुने गरी जाने भएदेखि त संसदमा चाहिँ नि त्यसको छलफल हुन्छ, नेपालको डिप्लोमेटिक रिलेसनका विदहरूसँग छलफल हुन्छ, त्यसपछि तिनीहरूले तय गर्छन्, राष्ट्रिय एजेन्डाहरू बन्छ, अनि सन्धि सम्झौता गर्नको निम्ति अनेक प्रकारका चाहिँ नि प्राविधिक टिमहरू हुन्छ। यो केही गरेको छैन। त्यस कारणले प्रधानमन्त्री जानुहुन्छ, सामान्य चाहिँ नि सम्बन्ध वृद्धि गर्ने, अभिवृद्धि गर्ने, सम्बन्ध विस्तार गर्ने, मनमा लागेका तितो मिठो केही छ त्यसलाई चाहिँ नि राफ साफ गर्ने, दुईटा असल छिमेकी बन्ने आधारमा जानु लाग्नु भएको हो भन्ने लाग्छ। म त परराष्ट्रविद पनि परिन हेर्नुहोस्, त्यस कारणले मेरो व्यक्तिगत रूपमा यो लागेको हो। अब आज संसदमा चाहिँ प्रधानमन्त्रीज्यूले भन्नु पनि हुन्छ होला केही, आज संसद पनि छ। त्यस्तो
जस्तो मेरो जिज्ञासा चाहिँ यो मानेमा हो कि यसभन्दा अगाडिका खास गरी काङ्ग्रेस नेतृत्वका सरकारका प्रधानमन्त्री जस्तै प्रधानमन्त्री हुनासाथ सुरुमा भारतकै भ्रमण गर्ने, त्यही कुरालाई, त्यही परम्परालाई, त्यही ट्रेडिसनल एउटा कुरा छ त्यसलाई चाहिँ किन निरन्तरता दियो यो राष्ट्रवादी सरकारले, जुनबाट धेरै अपेक्षा गरिएको छ, भारत विरोधी छवि छ, धेरै छ नि त यो सरकारका विषयमा बाहिर त हो, यो चाहिँ जिज्ञासा हो।
यसलाई त त्यो जिज्ञासा सामान्य छ, तपाईँको जिज्ञासा हुनु स्वाभाविक हो र जनताले जिज्ञासा गर्नु। केपी ओली भारत विरोधी होइन, न त भारतको चाहिँ नि प्रतिनिधि नै हो। केपी ओली नेपालको प्रधानमन्त्री हो र भारत नेपालको छिमेकी हो। छिमेकी पनि कस्तो छिमेकी भयो, अहिले मैले भनिसकेँ तपाईँको, एकदमै सम्बन्ध गाँसिएको, जनस्तरमा सम्बन्ध गाँसिएको छिमेकी हो। मन परे पनि मन नपरे पनि, रिस उठे पनि खुस उठे पनि, रमाइलो भए पनि नरमाइलो भए पनि भारतसँगको सम्बन्ध बिगार्न हुँदैन। त्यसको अर्थ लम्पसारवाद, त्यसको अर्थ भारत ठुलो हामी सानो, त्यसको अर्थ भारतले जे भन्छ हामी त्यही गर्छौँ, यस्तो पो गर्नुहुन्न त। असल छिमेकीको मित्रवत व्यवहार गर्नको निम्ति जुनसुकैले नि गर्नुपर्छ, केपी ओलीले नि गर्नुहुन्छ। र अहिले सम्बन्ध सुधार हुँदै गएको आभास देख्नु भएको छ नि तपाईँले। होला हिजो चुनावको बेलामा होला, चुनावभन्दा अगाडि नाकाबन्दी गर्ने बेलामा होला, नेपालको संविधान बन्ने बेलामा केही कुरा मिलेन होला, नेपालमा चाहिँ विभिन्न प्रकारको चाहिँ आन्दोलन हुँदा केही कुरा मिलेन होला, तर अहिले चाहिँ नि त्यस्तो छैन। अब सम्बन्ध विस्तार गर्ने हो र हाम्रो असल छिमेकी, हामीले धेरै चाहिँ नि भर परेको छिमेकी चीन पनि हो। अब चीनमा नि भ्रमण गर्नु होला, चीनसँग नि त्यसै गरी राख्नु होला भन्ने कुरा न हो।
भनेपछि यो भ्रमणको ठुलो उपलब्धिको खास अपेक्षा पनि भएन, एउटा स्वाभाविक प्रक्रिया जस्तै।
स्वाभाविक परम्परा धान्न र स्वाभाविक रूपले असल छिमेकीसँग मित्र व्यवहार गर्न र सम्बन्ध सुदृढ र विस्तार गर्नको निम्ति हो जस्तो मलाई लाग्छ।
हजुर हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि अनि मैले आकस्मिक रूपमा फोन गरेर तपाईँसँग कुराकानी गर्ने अवसर पाएँ।
म नि तै घरैमा रहेछु, तपाईँको फोन उठाइदिइहालेँ है।
हजुर।
ल, श्रोताहरूलाई चाहिँ नि मैले मेरो कुरा भन्ने मौका दिनुभयो, त्यसकारण म सबै श्रोताहरूलाई र तपाईँको रेडियोको सबै परिवारलाई नमस्कार गर्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ रामनारायण बिडारी। उहाँसँग आकस्मिक रूपमा टेलिफोनमा कुराकानी गऱ्यौँ। यसभन्दा अगाडि मैले आज खास कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग कुराकानी गरेको थिएँ र उहाँसँग समय लिएको थिएँ। उहाँलाई हिजो साँझ मैले धोका चाहिँ नदिनुहोला, टेलिफोन स्विच अफ नगर्नुहोला भनेर धेरै बेर कुरा गरेको छु, करिब 2-3 मिनटसम्म कुरा गरेको छु। तर उहाँको फोन आज बिहान हामीले करिब 10 मिनट जति ट्राई गर्दा व्यस्त थियो, उहाँसँग कुराकानी हुन सकेन। र फेरि तपाईँ कुनै पनि माध्यमबाट सुन्दै हुनुहुन्छ भने धोका नदिनुहोला। हिजो अग्निप्रसाद सापकोटाले धोका दिनुभएको थियो र आज महेन्द्रबहादुर शाहीले एउटा टेलिफोनमा संवाद गर्नका लागि एउटा मिडिया हाउसलाई पनि उहाँहरूले धोका दिनुहुन्छ भने जनताको काममा कतिको धोका दिनुहुन्छ त्यो भने देखिएकै छ भनौँ न, हेर्न बाँकी मात्रै छैन, देखिएको पनि छ। केही स्टन्टहरू गर्ने, स्क्यान्डलहरू गर्ने, हल्ला मात्रै बढी गर्ने, गफ मात्रै बढी दिने तर काम नगर्ने त नेताहरूको चलनै हो। र जसले हामीलाई धोका दिनुभएको छ उहाँहरूको पृष्ठभूमि पनि केलाउँदै जाउँला। हस् त, यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा भएँ। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म,